काठमाडौँमा अहिले शिक्षक आन्दोलन चर्किएको छ। शिक्षक आन्दोलन, टिचर आन्दोलन, सर आन्दोलन, मास्टर आन्दोलन, म्याडम आन्दोलन, सबै आन्दोलन चर्किरहेको छ। यसैबीच आन्दोलन हुँदाहुँदै झ्याप्प बल्छि धुर्बेको इन्ट्री हुन्छ। यसरी
यसलाई चाहिँ वार्तामा बोलाएर यसको चाहिँ माग पूरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ
बल्छि धुर्बे यहाँ बदाम बेच्न आएका छन्। साँच्चैकै बल्छि धुर्बे यहाँ बदाम बेच्न आएका छन्? होइन, फिल्मको आफ्नो सुटिङको लागि, सिरियलको सुटिङको लागि यहाँ बदाम बेच्न आएका छन्। उनले शिक्षक आन्दोलनको बिचमा शिक्षक शिक्षिकालाई प्रयोग गरेर त्यहाँ सुटिङको वातावरण मिलाइरहेका छन्। जे होस् कन्टेन्ट पाएकै छन् बल्छि धुर्बेले। त्यसपछि झ्याप्प इन्ट्री हुन्छ छत्र शाही र काजल जोशीको। उनले गीत मार्फत शिक्षकलाई छिटो ऐन लागू गर भनेर गीतबाट त्यहाँ आवाज उठाइरहेका छन्।
शिक्षकहरूलाई खुसीले भरिदिनु, शिक्षकका मन खुसीले भरिदिनु, खुसीले भरिदिनु, 17 दिन भयो माग पुरा गरिदिनु।
त्यसपछि यस आन्दोलनको बिचमा ऋषि धमला झ्याप्प आइपुग्छन्।
किन भन्दाखेरि शिक्षकहरूको माग भनेको जनताको माग हो। यो माग पुरा हुनै पर्छ। हाम्रो देशमा सरकारले चाह्यो भने असम्भव केही पनि छैन। त्यसैले सरकारले 5वटा अध्यादेश ल्याउनुहुन्छ भने शिक्षकको बारेमा किन अध्यादेश नल्याउने?
यसै आन्दोलनको बिच कलाकार मात्रै होइन, त्यहाँ सिङ्गारू नाच पनि नाचिएको छ। सरहरूले एकदम पुरुषहरूले महिलाको साडी लगाएर सिङ्गारू नाच नाचिरहेका छन् सडकमा। कोही टिचरहरू आफ्नो कला देखाइरहेका छन् भने अझै अचम्मको कुरा यस आन्दोलनको बिचमा त्यहाँ जादु पनि चलिरहेको छ। ज्याम ज्याम्ती मुखबाट कागज खाँदै ब्लेड निकाल्दै त जादु पनि चलेको छ भने यहाँ दोरीका टुक्का मार्फत सरकारलाई झटारो पनि हानिएको छ। काठमाडौँको सडक अहिले निकै तातिएको छ। शिक्षकहरू एकदम आन्दोलनमा छन्। त्यहाँ कला पनि कलाकारले कला पनि देखाइरहेका छन्, जादु पनि चलिरहेको छ, नृत्य पनि चलिरहेको छ, दोरी पनि चलेको छ, नाच गान पनि चलेको छ, सबै चलेको छ।
धन्यवाद।